पैसो दिएर चाहिँ हाम्रो मत किन्न आउने मान्छे खराब मान्छे हो भनेर बुझ्नु पर्यो। यिनीहरूको अनुहार झल्झल्दै सम्झिनु पर्यो अब, होइन? यिनीहरूको अनुहार सम्झिनु पर्यो। यो एमसिसी राष्ट्रघाती एमसिसीको पक्षमा को को बोलेको थियो त्यो पनि सम्झिनु पर्यो, विरुद्धमा को को थियो त्यो पनि सम्झिनु पर्यो, होइन? नेपालको चाहिँ भनौँ न नक्सा सच्याउनुपर्छ भन्ने पक्षमा को को थिए बोलेका थियो त्यो पनि सम्झिनु पर्यो, हुँदैन अथवा यो बेला भएको छैन भन्ने को को थियो त्यो पनि सम्झिनु पर्यो। कुरो बुझ्नु भएन कि? त्यति मात्रै होइन, यहाँ त यो नागरिकता सम्बन्धी नागरिकता बेच्ने पार्टीहरू कुन कुन हुन् भनेर सम्झिनु पर्यो। नागरिकता बेच्ने पार्टी भनेको 12 बुँदे सम्झौता पछिका तत्कालीन नेकपा माओवादी र तत्कालीन चाहिँ संसदीय सात दलहरू हुन् नागरिकता बेच्नेहरू। अब यो नागरिकता बेच्नेहरूलाई फेरि जिताउने नजिताउने भन्ने त्यो जनताले सोच्नु पर्यो।
जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जनसमाजवादी पार्टी नेपालको होइन एउटा जिम्मेवार पदमा कार्यरत हुनुहुन्छ तपाईँ होइन, संलग्न। अब यो संसद विघटनलाई तपाईँको पार्टीले चाहिँ कसरी हेर्छ?
यो पुँजीवादी राज्य व्यवस्थाभित्रको दुर्गुणै दुर्गुण मध्येको एउटा दुर्गुण हो यो। अब यो पुँजीवादी संसदीय व्यवस्था रहन्जेली यस्ता दुर्गुणहरू, यस्ता कदमहरू, यस्ता चाहिँ गडबडीहरू पटक पटक भइ नै राख्छन् र यो पुनरावृत्ति भइराख्छ। धेरै अगाडि पनि यस्ता गतिविधि भएका हुन् यो पुँजीवादी चाहिँ संसदीय व्यवस्था अन्तर्गत। त्यसैले यसलाई हामीले त्यति धेरै चाहिँ भनौँ बेग्लै ढङ्गले हेरेका छैनौँ, होइन? यसलाई सामान्य रूपमै लिएका छौँ।
यो जस्तो परिस्थिति अन्य पार्टीहरूले विरोधको कार्यक्रम गराएर होइन, जस्तो सबै पार्टीहरूले जो होइन नीति बनाए विरोध गर्ने, यो विरोध गर्नुको केही औचित्य छ या फेरि ओलीको कदम होइन त्यो दुवैलाई कसरी हेर्नुहुन्छ?
अब ताजा जनादेशमा जाने कुरा जुन छ, यो ताजा जनादेशमा जाने भन्ने साथै र एउटा बाटो खोलिसकेको अवस्थामा बाँकी दलहरूले फेरि होइन यो त अर्कै भयो, यो त प्रतिगमनतिर फर्कियो भनेर चाहिँ काल्पनिक कुराहरू गर्ने र विभिन्न किसिमका चाहिँ भनौँ न अब त्यो असङ्गत टिका टिप्पणीहरू गरेर परिस्थितिलाई चाहिँ बिगारिराख्नुको बदलामा अब यो संसदीय राज्य व्यवस्था अथवा चाहिँ यो दलाल नोकरशाही पुँजीपतिहरूको चाहिँ पकडमा रहेको दलाल नोकरशाही पुँजीवादी राज्य व्यवस्था र यो चाहिँ जुन संसदीय व्यवस्था छ यसको विरुद्धमा रहने दलहरूले पनि अब नयाँ जनवादी राज्य सत्ता स्थापनाको लागि सङ्घर्ष अझ तीव्र बनाएर लिएर जानुपर्ने भयो, होइन? र होइन यो नै सबै हो, निर्वाचनै सबै हो, निर्वाचनबाट निर्वाचित चाहिने संस्था नै सबै कुरो हो, सबै थोक हो भनेर चाहनेहरूले, लोकतन्त्रवादी भन्न रुचाउनेहरूले अब उहाँहरूले पनि जनतामै जानु पर्यो। त्यसैले जसरी पनि जनतामै जानुपर्ने जुन अवस्था सिर्जना भएको छ, अब यसलाई चाहिँ अन्यथा रूपमा लिएर विभिन्न चाहिँ विरोधका कार्यक्रमहरू गर्नुभित्र चाहिँ म त्यति धेरै गुन्जाइस छ, त्यसको चाहिँ महत्त्व राख्छ भन्ने तर्फ चाहिँ मलाई नै लाग्दैन। र हाम्रो पार्टीको ठहर पनि के हो भने ताजा जनादेशको घोषणालाई हामीले चाहिँ प्रतिगमनको रूपमा बुझेका छैनौँ, यो केही प्रगतिशील चाहिँ निर्णय हो भन्ने नै बुझेका छौँ।
अब जस्तो कि सञ्जालहरूमा होइन सडकहरूमा जो विरोधहरू आए, यसलाई यो प्रधानमन्त्रीको राष्ट्रपतिको असंवैधानिक कदम भनेर जो व्याख्या विश्लेषणहरू सुरु भएको छ नि, भनेपछि त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यो ठिक या बेठिक?
मैले अघि नै भने नि, यो दलाल नोकरशाही पुँजीवादी राज्य सत्ताभित्र यस्ता हरकतहरू पटक पटक भइरहेछन् र कुनै जुनसुकै सरकारले के गर्छ त भन्दा यो सत्ताको दाउपेचमा आफ्नो सत्ता रक्षाको लागि त्यो सरकारले पटक पटक यस्तो गतिविधि गर्दै आएको छ र यसले पनि गर्यो, अब यसले पनि गर्यो र त्यति बेर पनि संवैधानिक कु भयो भनेर पटक पटक प्रश्न उठाइएकै हो र अहिले पनि संवैधानिक कु भयो भनेर चाहिँ त्यसको चाहिँ विरोध गरिएको स्थिति छ। तर के हो भन्नुहुन्छ भने यसरी तोकिएको कार्यकाल पनि पुरा नगरिकन बिचमा ताजा जनादेशमा जानुपर्ने जुन निर्णय भयो, जाने निर्णय भयो, अब यसलाई चाहिँ के हो भन्दाखेरि जसरी जुन एङ्गलले चाहिँ व्याख्या गरे पनि ताजा जनादेशमा जाने कुरालाई चाहिँ सही नै मान्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ क्या।
अब योभन्दा अघि पनि संसद विघटनहरू भएका थिए, त्यसमा र यो अहिलेको स्थितिमा संविधानमा संसद विघटन गर्ने अधिकारै छैन होइन, त्यो कुराहरू नै छैन भन्ने कुरा जो आइरहेका छन् नि, यो घटनाक्रमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब निर्वाचनमा जाने कुरा अब कस्तो कस्तो त देखियो भनौँ न। संविधानमा पहिले के थिएन भन्दाखेरि बाबुराम भट्टराईले 2069को त्यो जेठ 14 गते संविधान सभा भङ्ग गर्दा पनि संविधानमा त्यो व्यवस्था भरै भङ्ग गरे त होइन नि। र फेरि त्यो भङ्ग भइसकेपछिको त्यो चाहिँ जुन भनौँ न राजनीतिक दलहरू का त्यति बेर चाहिँ गिने चुनेका चाहिँ नेताहरू हुँदाहुँदै बालुवाला प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ चुनावी सरकारको प्रमुख बनाउने र पुराना चाहिँ अथवा भनौँ न रिटायर कर्मचारीहरूलाई ल्याएर चाहिँ मन्त्री बनाएर चुनावी सरकारको बागडोर सुम्पिने जुन राजनीतिक गतिविधि गरियो त्यसलाई पनि त झेलेर आएको अवस्था हो नि त। त्यसैले यो उहाँहरूलाई आफैले एकछिन ठन्डा दिमागले सोचे हुन्छ, हामीले यहाँभन्दा अगाडि चाहिँ के के चाहिँ गल्तीहरू गऱ्यौँ, त्यो गल्तीबाट पो यो फेरि चाहिँ यसको पुनरावृत्ति भयो कि भनेर उहाँहरूले सोचे हुन्छ। उहाँहरू अझै चाहिँ हुनुहुन्छ। अब यस्ता गडबडी गर्ने मध्येको गिरिजाप्रसाद कोइराला हुनुहुन्न अहिले, होइन, मनमोहन अधिकारी हुनुहुन्न, बाँकी त शेरबहादुर देउवा पनि हुनुहुन्छ यस्तै गडबडी गर्ने मान्छे, होइन। त्यसै गरी चाहिँ डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्छ यस्तै गडबडीमा गर्ने मान्छे। त्यही गडबडीको अर्को पुनरावृत्ति तर नयाँ चाहिँ ढङ्गले भनेको ताजा जनादेशमा मिति नै तोकेर जाने कुरामा अहिले चाहिँ नि ओली आइपुगे भनिसकेपछि अब यो संसदीय व्यवस्थाभित्र त के हुने भयो भन्नुहुन्छ भने आफ्नो सत्ता जोगाउनको लागि, फगत सत्ता जोगाउनको लागि यस्तो खाले हतियार चाहिँ पटक पटक चाहिँ प्रयोग भइराख्ने भयो। त्यसैले यो व्यवस्थै काम लाग्दैन। यो व्यवस्था काम नलाग्ने भएको हुनाले गर्दा अब नयाँ जनवादी राज्य सत्ता स्थापनाको दिशातिर जानुपर्छ। त्यसले मात्रै देश र जनताको मुक्ति र चाहिँ प्रगतिको चाहिँ सपनालाई पुरा गर्छ भन्ने हाम्रो ठम्याइ हो र त्यही नै फेरि पुनर्पुष्टि भएको अवस्था हो अहिले।
अब जस्तो सङ्घीयता होइन, धर्मनिरपेक्षता, राजतन्त्र, अब यो नेपालीहरूको लागि घाँटीमा अल्झिएको काँडा जस्तै हो भनेर विश्लेषण आइरहेको बेलामा होइन, अब यतातिरको शङ्का छँदैछ होइन, अहिले हामी छलफल गरौँला। अब ती कुरासँग जोडेर हेर्दाखेरि अब नयाँ वर्षमा वैशाखको 17, 27 होइन, यो प्रतिनिधि सभाको जो मिति तोकिया छ नि, यो चुनाव हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
अब घोषणा गरिएको मितिलाई अहिलेसम्मको अन्यथा चाहिँ वातावरण नबनुन्जेलीको अवस्थामा त यो हुन्छ भनेरै मान्ने हो। तर यहाँभित्र के भइदियो भन्नुहुन्छ भने यदि भित्रभित्रै अब अझै षड्यन्त्रका अन्य तानाबानाहरू बाँकी नै रहेछन् भने बिस्तारै फेरि चाहिँ बाहिर सार्वजनिक हुँदै जान्छन्, त्यसको चाहिँ पटाक्षेप हुँदै जान्छ, बाहिर खुल्दै जान्छ क्या। होइन भने वैशाखको त्यो 17 र 27 को चुनाव निर्धारित भइसकेको हो र त्यही समयमा चुनाव गर्नलाई यो सरकार लागि पर्नुपर्छ भन्ने हाम्रो माग हो। र फेरि बाँकी दलहरूले पनि बिना आनाकानी होइन, अब चाहिँ नि नयाँ जनवादी चाहिँ राज्य सत्ता स्थापना गर्न जाने दलहरू जसले चाहिँ निर्वाचनलाई क्रान्तिकारी उपयोगको नीति अन्तर्गत प्रयोग गर्नुहुन्छ उहाँहरू पनि जनतामा जानु पर्यो र बाँकी रहेका लोकतन्त्रवादी भन्ने र निर्वाचन नै सबै थोक भन्नेहरूले पनि निर्वाचनमा जानु पर्यो, होइन, त्यो वातावरण उहाँहरूले पनि बनाउनु पर्यो। तर के हो भन्नुहुन्छ भने हाम्रो कुरो चाहिँ के हो भने सबै कुराभन्दा कम्तीमा पनि यो व्यवस्थाले चल्दैन, यो व्यवस्थाले जनताको हित रक्षा गर्दैन भन्नेमा हामी प्रष्ट छौँ। हुँदाहुँदै पनि के हो त भन्दाखेरि निर्वाचनबाट नयाँ जनमत चाहिँ सिर्जना गर्ने कुरा अथवा नयाँ जनमत लिएर आउने कुराहरू चाहिँ केही प्रगतिशील हो भन्ने कुरो हो हाम्रो, होइन त। त्यसैले यो सरकार चाहिँ के हो भने बिना चाहिँ बहाना अब चाहिँ चुनावमा होमिने बाटोमै जाओस् भन्ने हाम्रो कुरो हो।
अब जनताको होइन सामाजिक सञ्जालमा र थुप्रै अन्य पार्टीहरूका नेताहरू, विश्लेषकहरू, त्यसपछि गएर संविधानविदहरू होइन, सबैको कुराहरू विश्लेषणहरूलाई केलाउने हो भने ओली निरङ्कुश भइसके, अब यिनले चाहिँ के के कुराहरू अगाडि बढाउँछन् त्यो गैर कानुनी रूपमा भए पनि त्यो अगाडि पेलेरै होइन, सबैलाई ठोकपेट गरेरै अगाडि यिनी बढ्छन् भनेर जो अनुमान गरिएको छ नि, यो अनुमानमा कति सत्यता देख्नुहुन्छ?
त्यो भन्न त बाहिर त जे जे पनि भनिन्छ क्या, त्यो पूर्व अनुमान भयो त्यो चाहिँ। अब राजनीतिमा कतिपय अवस्थामा पूर्व अनुमान मिल्न पनि जान्छ कहिलेकाहीँ, होइन त। र त्यो पूर्व अनुमानले के गर्छ त भन्दाखेरि कहिलेकाहीँ के गर्छ त भन्दा त्यही अनुमान चाहिँ ठिक हुन्छ कि भन्ने कुरो यो कदम चाल्नेहरूलाई पनि लाग्न सक्छ। त्यसैले अहिले बाँकी चाहिँ पूर्वानुमान नगरिकन निर्वाचन चाहिँ तैँले धाँधली रहित निर्वाचन गरा भनेर यो सरकारलाई भन्न सक्नुपर्छ। अब जनताले नै भन्न सक्नुपर्छ र बाँकी दलहरूले नै भन्न सक्नुपर्छ, समयमै निर्वाचन गरा, धाँधली रहित निर्वाचन गरा, होइन। अब यहाँ अर्को के छ भन्नुहुन्छ भने निर्वाचन प्रणाली गलत छ नेपालको। निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्ने छ, आमूल सुधार गर्नुपर्ने छ त्यहाँ, होइन। शासकीय स्वरूपमा सुधार गर्नुपर्ने छ। बरु चाहिँ सबैको सहमतिमा कम्तीमा यो अझ थप चाहिँ प्रगतिशील हुन जान्छ। शासकीय स्वरूपमा परिवर्तन गर्ने विषयहरू राखौँ, निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गर्ने विषयहरू राखौँ, होइन। सांसदहरू चाहिँ मन्त्री हुन नपाउने व्यवस्थातिर जाउँ। सांसदहरू मन्त्री बन्न नपाउने भइसकेपछि यो निर्वाचनमा चाहिँ अत्यधिक चाहिँ अथाह पैसा खर्च गर्ने चाहिँ एउटा जुन ट्रेन्ड चलेको छ पछिल्लो समय, यसको अन्त्य हुन्छ, होइन। त्यसैले यस्ता भनौँ न अलि सुधारमा सकेसम्मको सुधार गर्ने बाटोतिर जाउँ। जाँदाखेरि बाँकी भन्ने कुरो त राज्य सत्तै परिवर्तन गर्ने कुरामा त जमेरै लाग्दा भइहाल्यो, तैपनि परिस्थितिलाई आफ्नो अनुकूलतामा चाहिँ ढाल्दै जानलाई के के सम्भव हुन्छ त्यो त गर्नु पऱ्यो नि त क्रान्तिकारीहरूले। त्यसैले यो के हो भन्नुहुन्छ भने नेपाली जनतालाई आफ्नो देश चाहिँ विदेशीहरूको चाहिँ चक्रव्यूहबाट मुक्त गराउनु छ, आफैलाई पनि चाहिँ यो दासताको चाहिँ जन्जिरबाट, होइन, यो चाहिँ एकदम चाहिँ बेरोजगारी, भोकमरी, अशिक्षा, होइन, र स्वास्थ्यमा चाहिँ विभिन्न चाहिँ अप्ठ्यारा कठिनाइहरू, यी सबैबाट मुक्त हुनु छ। र विश्वको दाँजोमा, विश्वको मान्छेहरूको दाँजोमा नेपालीहरू पनि पुग्नु छ। त्यसैले राजनीति गर्नु भनेको देश र जनताको हित रक्षाको लागि गर्ने हो। आफ्नो हित रक्षा, आफ्नो चाहिँ सान सौकत, आफ्नो फुर्तीफार्ती, आफ्नो इज्जत सम्मानको लागि मात्रै राजनीति गर्ने होइन। त्यसैले राजनीतिलाई अब कमाउ धन्दाको रूपमा होइन कि साँच्चै जनसेवामा, देशको सेवामा, देशभक्तिपूर्ण चाहिँ तरिकाले अगाडि बढाउनलाई सबै दत्तचित्त भएर लाग्नुपर्छ।
अब यही प्रक्रियामा काङ्ग्रेसले चाहिँ चुनावमा गएपछि चुनाव लड्ने मनस्थिति बनाइसक्यो, त्यो नीतिमा हिँडिरहेको विरोध सँगसँगै चुनावमा पनि जाने नीति लगिसक्यो, तपाईँको पार्टीले पनि लगिसक्यो होला, जहाँसम्म तपाईँको कुरा सुन्दा त्यस्तै लाग्छ। यो काङ्ग्रेसको यो नीतिलाई हेर्दा चाहिँ कस्तो अवस्था अब हुन्छ नि आगामी कदमहरू?
अब हाम्रो त के छ भन्नुहुन्छ भने निर्वाचनलाई हामीले क्रान्तिकारी उपयोगको नीति अन्तर्गत प्रयोग गर्छौँ। हामी निर्वाचन चाहिँ स्वच्छ धाँधली रहित हुने भयो कि भएन र यो निर्वाचनले जनतालाई चाहिँ के प्राप्त हुन्छ, होइन, यो कुरामा हामी विचार गर्छौँ। र हामी निर्वाचनमा जान पनि सक्छौँ, नजान पनि सक्छौँ। निर्वाचनमा गयौँ भने पनि हामी के गर्छौँ त भन्दाखेरि नयाँ जनवादी राज्य सत्ता स्थापनाको लागि यसलाई प्रयोग गर्नतिर लाग्छौँ। हामी यो संसदीय चाहिँ धापमा भाँसिएर बस्दैनौँ हामी चाहिँ, होइन। हामीले चाहिँ त्यो संसदलाई नै क्रान्तिकारी उपयोगको नीति अन्तर्गत मात्रै प्रयोग गर्ने हो। हाम्रो चाहिँ यो संसदीय व्यवस्थालाई हामी पूर्णतया स्वीकार गर्दैनौँ। निर्वाचनमा त जान्छौँ, होइन। निर्वाचनमा जानुको अर्थ हामीले यो चाहिँ यो दलाल नोकरशाही पुँजीपति व्यवस्था अन्तर्गतको यो चाहिँ संसदीय व्यवस्थालाई हामीले स्वीकारेको छैनौँ, स्वीकार्दैनौँ। तर हामी निर्वाचनमा जान पनि सक्छौँ।
हो, जस्तो काङ्ग्रेसले जाने होइन नीति बनायो, यसलाई कसरी हेर्नुहुन्छ?
अब काङ्ग्रेसले त उसलाई त अब ऊ लोकतन्त्रवादी भन्छ आफूलाई, निर्वाचन नै लोकतन्त्रको परीक्षण गर्ने असल यन्त्र हो भन्छ उसले। त्यसो भएको भएर त उसले आनाकानी गर्नै मिल्दैन, उसले आनाकानी गर्ने कुरै आउँदैन। उसलाई त अवसर प्राप्त भयो। 2 वर्ष 2 महिना अगाडि नै उसलाई के भयो त भन्नुहुन्छ भने यहाँ चाहिँ सत्तामा जान नपाएर चाहिँ र्याख र्याख भएर बसेको थियो, सामान्य चाहिँ नियुक्ति सियुक्तिमा चित्त बुझाएर बस्नु परेको थियो, सत्ताको हालीमुहाली गरेर दोहन गरेर बसेको पार्टी, होइन। उसलाई त्यत्रो चाहिँ नि फाइदा भएको थियो पहिले, अब योबाट विमुख भएको छ। अब 2 वर्ष 2 महिना अगाडि नै उसलाई चाहिँ यो अवसर प्राप्त भयो, उसले त यसलाई अवसरको रूपमा प्रयोग गर्नुपर्छ, ऊ जानै पर्छ। अब गएन, अब यस्तै कान्छङ कुन्छङ गरेर बस्छ भने फेरि के हुन्छ त भन्नुहुन्छ भने राजनीतिक चाहिँ कोर्सले फेरि अर्कै अन्य अन्य चाहिँ रूपहरू धारण गर्न नि सक्छ।
अब जस्तो कि यो कुराले होइन, यो संसद विघटनले गर्दाखेरि एमसिसीलाई अन्यलमा पारिदियो भन्छन् नि, के हुन्छ एमसिसी?
अब यो चाहिँ के हो भन्नुहुन्छ भने एमसिसी चाहिँ करिब करिब 1 वर्षपछि धकेलियो। अब एमसिसीको विषय 1 वर्ष पछाडि धकेलियो। यो संसद रहिदिएको भएदेखि के हुन्थ्यो भन्दाखेरि एमसिसी पास हुन्छ कि हुन्छ कि हुन्छ कि हुन्छ कि टेबल हुन्छ कि अथवा त्यसमा चाहिँ छलफल हुन्छ कि भन्ने थियो होइन। त्यही अनुसारको चाहिँ खेलचल एमसिसी पक्षधरहरूले चाहिँ एकदम तीव्र रूपमा अगाडि बढाएका थिए। विभिन्न ठाउँमा चाहिँ भनौँ न ठुलो रकम धनराशि खर्च गरेर चाहिँ मान्छेहरूलाई चाहिँ बोल्न लाउने, त्यसको चाहिँ एमसिसीको पक्षमा। एमसिसी आएन भने त नेपालका चाहिँ कुनै पनि ट्रान्समिसन लाइन नै बन्दैन, बिजुली नै काहीँ लान सकिँदैन, नेपाल त्यति कमजोर हो। जम्मा अब चाहिँ अब त्यत्रो 55 अरब आउने कुरो अब यो त बर्बाद भयो भनेर यी चाहिँ भनौँ न त्यो एमसिसी अन्तर्गत आउने पैसा चाहिँ कप्लक्क पार्नलाई चाहिँ तयार भएर बसेका व्यक्तिहरूले त्यो योजना बनाएका थिए होइन। संसदमा पनि त्यही अनुसारको चाहिँ यिनीहरूको चाहिँ लबिङ थियो, बाहिर पनि यिनीहरू चाहिँ पुरै जनतालाई नै भ्रममा पार्न चाहिँ यिनीहरू लागिपरेका थिए। विभिन्न सञ्चार माध्यमहरूमा भनौँ ठुलो धनराशि खर्च गरेर विज्ञापन पनि भइराखेको थियो। अब यो चाहिँ अब यिनीहरूलाई एउटा ठुलो झड्का लाग्यो फेरि होइन। अब एक वर्ष चाहिँ के भइदियो भन्नुहुन्छ भने एमसिसी सम्बन्धी विषयले अब शिथिलता चाहिँ तर्फ चाहिँ यो एमसिसी सम्बन्धी विषय गयो।
अब जस्तो कि यो
अब नेपाली जनता र एमसिसी विरुद्ध रहेका विभिन्न राजनीतिक दल सङ्घ सङ्गठनहरूले अब चुनावमा जाँदा यो कुरो याद राख्नु पर्यो कि अब मत चाहिँ एमसिसी विरुद्ध जानेहरूको र एमसिसीको पक्षमा जानेहरूको भन्ने प्रसङ्गमा पनि जनमतहरू आउँछन् अब होइन। त्यसलाई चाहिँ नेपाली जनताले जानु पर्यो र नेपाली जनताहरू साँच्चै एमसिसी चाहनुहुन्छ चाहनुहुन्न भन्ने पनि अब परीक्षणमा जान सक्ने सम्भावना रह्यो
राष्ट्रिय हैन हितका पक्षका थुप्रै मुद्दाहरू छन्, तीमध्येमा कालापानीको पनि विशेष अर्थ रहन्छ हैन।
छन्
अब यो कालापानीको मुद्दा चाहिँ त्यत्तिकै सेलाउँछ या फेरि कस्तो हुन्छ?
होइन। अहिले त त्यत्तिकै सेलायो। अब यी सबै चाहिँ जटिल र गम्भीर मुद्दाहरू जुन बाँकी छन् नि, यी मुद्दाहरू अब आउने संसदको लागि चाहिँ भारी तयार भयो अब होइन।
नागरिकता।
यी सबै कुराहरू चाहिँ अब आउने संसदको लागि चाहिँ भारी तयार भयो। बाहिर चाहिँ जसरी पहिले चाहिँ यो संसदीय दलभन्दा बाहिर रहेर चाहिँ आन्दोलनमा रहनुभएका दलहरूको लागि पनि अब यो विषयहरू चाहिँ जनतामा लिएर जाने कुरा रह्यो होइन। नागरिकता जस्तो चाहिँ जटिल विषयहरू भयो, यो एमसिसी सम्बन्धी विषयहरू भयो, नक्सा सम्बन्धी विषयहरू भयो, नेपालका चाहिँ मिचिएका चाहिँ बाँकी सीमाहरूका कुरा भए, अथवा चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ अझ हाम्रो सीमा कहाँदेखि कहाँ हो भन्ने कुरामा अझ फरक धारणा पनि राखेको स्थिति छ। यी सबै विषयहरूलाई अब जनतामा लगेर चाहिँ प्रष्ट रूपमा राख्ने र चाहिँ आफूलाई चाहिँ अझै अब्बल साबित गर्ने चाहिँ मौका चाहिँ आएको छ होइन। अब त्यसलाई त्यही अनुसारले प्रयोग गर्नुपर्छ। तर निर्वाचन नै सबै कुरोको चाहिँ निर्णयकर्ता हो भन्ने कुरो त होइन। कहिलेकाहीँ चाहिँ यिनीहरूले जनतालाई चाहिँ भ्रममा अनेक तरिकाले पार्छन्। निर्वाचनलाई चाहिँ यिनीहरूले आफ्नो पक्षमा पार्नलाई चाहिँ कर बल छल पनि प्रयोग गर्छन्। यिनीहरूले चाहिँ के गर्छन् त भन्नुहुन्छ भने बल पनि प्रयोग गर्छन्, यिनीहरूले धन पनि प्रयोग गर्छन् र यिनीहरूले भ्रम पनि प्रयोग गर्छन्। यी सारा कुराहरू प्रयोग गरेर यिनीहरू चाहिँ भनौँ न सत्ताधारी र सत्ताधारीको नजिक रहेका अथवा विदेशी चाहिँ एजेन्डाको चाहिँ भरिया बनेका दलहरू त पैसाको चाहिँ झोली बोकेर तल जनता कहाँ जाने हुन्। त्यसैले जनताहरूले अब सचेतन ढङ्गले बुझ्नु पर्यो, पैसो दिएर चाहिँ हाम्रो मत किन्न आउने मान्छे खराब मान्छे हो भनेर बुझ्नु पर्यो। यिनीहरूको अनुहार झल्झल्दै सम्झिनु पर्यो अब होइन। यिनीहरूको अनुहार सम्झिनु पर्यो। यो एमसिसी राष्ट्रघाती एमसिसीको पक्षमा को को बोलेको थियो त्यो पनि सम्झिनु पर्यो, विरुद्धमा को को थियो त्यो पनि सम्झिनु पर्यो होइन। नेपालको चाहिँ भनौँ न नक्सा सच्याउनुपर्छ भन्ने पक्षमा को को थिए बोलेका थियो त्यो पनि सम्झिनु पर्यो, हुँदैन अथवा यो बेला भएको छैन भन्ने को को थियो त्यो पनि सम्झिनु पर्यो। कुरो बुझ्नु भएन कि? त्यति मात्रै होइन, यहाँ त यो नागरिकता सम्बन्धी नागरिकता बेच्ने पार्टीहरू कुन कुन हुन् भनेर सम्झिनु पर्यो। नागरिकता बेच्ने पार्टी भनेको 12 बुँदे सम्झौता पछिका तत्कालीन नेकपा माओवादी र तत्कालीन चाहिँ संसदीय 7 दलहरू हुन् नागरिकता बेच्नेहरू। अब यो नागरिकता बेच्नेहरूलाई फेरि जिताउने नजिताउने भन्ने त्यो जनताले सोच्नु पर्यो। त्यहाँबाट सुरु हुन्छ नागरिकताको विषय होइन। त्यसै गरी यी नागरिकता त बेच्नेहरूले देशको एउटा चाहिँ सानो भूगोल बेच्दैनन् भनेर अब त्यो ढुक्कमा पर्ने होइन जनताले। अब जनताले सही रूपमा यी राष्ट्रको लागि चाहिँ महापाप गर्ने चाहिँ व्यक्तिहरूलाई चाहिँ दण्डित गर्नुपर्छ। जनताहरूले प्रश्न बुझ्नुपर्छ। अब जनताहरूले पहिले जस्तो रुपियाँ पैसा या रक्सी मासुमा चाहिँ अब आफ्नो मत दिनु हुँदैन, अब त्यसरी जानु हुँदैन। सबैले चाहिँ मतदाता नामावलीमा नाम समावेश गराउने, चुनावमा जसरी पनि आफ्नो ठाउँमा चाहिँ मतदान स्थलमा गएर चाहिँ चुनावमा भाग लिने र आफूलाई मन परेको उम्मेदवारलाई जिताउनलाई हरदम प्रयास गर्ने। अब आफूलाई कुनै माथि विश्वास छैन भने आफैले उम्मेदवारी दिने र जितेर आउने, यो खाले आँट चाहिँ नेपाली जनताहरूले गर्नुपर्छ अब।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि डम्बर विक्रम कार्की सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।